नेपालको गौरव भन्दै वाइवाई चाउचाउ निर्माताको यस्तो हेलचेक्राइँ। काठमाडौँ महानगरले वाइवाईको गुणस्तर खराब भन्दै चौधरी ग्रुपलाई 2 लाख रुपियाँ जरिवाना।
वान प्याकेट इच सबैले खाने, त्यसकारण मैले पानी राखेँ। No, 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 no question, brother. तपाईँहरू आफ्नो ब्रान्ड आफै एक प्याकेट खान सक्नुहुन्न। So how do you expect others to consume the whole packet?
Dollar अरबपति विनोद चौधरीलाई अर्बपति बनाउने वाइवाई चाउचाउको गुणस्तर जाँच गर्दा फेल भएपछि काठमाडौँ महानगरले चौधरी ग्रुपलाई 2 लाख रुपियाँ जरिवाना गरेर चाउचाउ बजारबाट फिर्ता गर्न निर्देशन दिएको खबर छ। बजार अनुगमन गर्दा निम्न गुणस्तरको चाउचाउ भेटिएपछि चौधरी ग्रुपलाई जरिवाना तोकेर गुणस्तरमा असफल भएको चाउचाउको ब्याचका सबै चाउचाउलाई बजारबाट फिर्ता गर्न निर्देशन दिएको छ। नमुनाको प्रयोगशाला परीक्षणबाट आएको प्रतिवेदनले गुणस्तरको विवरण लेख्दै भनेको छ, खैरो रङको चाउचाउमा गाढा खैरो र काला धब्बाहरू थिए। गुणस्तर परीक्षणमा चाउचाउमा प्रयोग भएको एसिड भ्यालु अत्याधिक रहेको पाइएको बताइएको छ। नेपालमा खाद्य पदार्थको गुणस्तर निर्धारण प्रक्रिया अनुसार परीक्षण गर्दा अधिक मात्रामा एसिड प्रयोग भएको पाइएको हुनाले सो कम्पनीलाई कारवाही गरिएको हो। काठमाडौँ महानगरको बजार अनुगमन समितिका अनुसार चाउचाउमा प्रयोग गरिने acid value of extracted fat NMT 1 mg हुनुपर्नेमा चाउचाउमा 13.934 मिलिग्राम एसिड भ्यालु भेटिएको बताइएको छ। गुणस्तर फेल भएको चाउचाउ उत्पादन गर्ने चौधरी ग्रुपलाई जरिवानाको साथसाथै ब्याच नम्बर 60 GSR को चाउचाउको ब्याच बजारबाट फिर्ता गर्न निर्देशन दिएको थियो। यो विषयमा विनोद चौधरीका छोरा निर्वाण चौधरीले सामाजिक सञ्जालमा अनौठो प्रतिक्रिया दिएका छन्। आफ्नो कम्पनीको उत्पादनको गुणस्तर खराब भएको कुरा परीक्षणले नै प्रष्ट देखाएको हुँदाहुँदै त्यो कुराको परीक्षण र कारण निदान गर्नुको साटो उनले त्यसको विरोध गरेर एक लामो स्ट्याटस लेखेका हुन्। महानगरले सेयर गरेको फोटोमा चाउचाउ कमसल खालको रहेको प्रश्न देखिँदा देखिँदै पनि चौधरीको यस्तो प्रतिक्रिया छ। वाइवाई नेपालको गौरव र विश्वभर 40 देशहरूमा प्रिय ब्रान्ड बनिसकेको छ र यो अझै विश्वका अन्य देशहरूमा फैलिँदै गएको छ। हालै जब हामीले आइपिओमा जाने घोषणा गर्यौं, त्यसपछि वाइवाई ब्रान्डलाई बदनाम गर्ने प्रयास स्वरूप केही गलत हरकतहरू भइरहेका छन् भन्नेमा कुनै शङ्का छैन। चौधरी समूह विरुद्ध झुट्टा प्रचार गर्ने प्रवृत्तिहरू देखिएका छन्, जसमा वाइवाईलाई निशाना बनाइएको छ। हामीले पटक पटक भनेका छौं कि वाइवाईले उच्चतम गुणस्तरीय मापदण्डहरू पूरा गर्दै उपभोक्ताको स्वास्थ्यप्रति सदैव गम्भीर छ। खाद्य प्राविधिकहरूले वाइवाईको गुणस्तर नियमित जाँच गर्ने गरेका छन्। अचम्मकै कुरा भन्नुपर्छ, वाइवाई विश्वभर लोकप्रिय नेपाली स्वादका रूपमा स्थापित हुँदै जाँदा हाम्रो आफ्नै देशमा किन यस्तो प्रोपागान्डा किन हुन्छ? हामी आफ्नो गुणस्तर र प्रमाणित मापदण्डप्रति दृढ छौं। नेपाली पहिचानकै रूपमा विश्वव्यापी ब्रान्डलाई बदनाम गर्ने प्रवृत्तिबाट कसले के प्राप्त गर्दछ त्यो उनीहरूले जानुन्। त्यसैले आम उपभोक्तालाई भ्रममा नपर्न आग्रह गर्दछौं र यदि कसैलाई हाम्रा कारखानामा भ्रमण गर्न मन भए स्वागत गर्दछौं भनेर उनले लेखेका छन्। यसबारेमा एक सामाजिक सञ्जाल प्रयोगकर्ताले जवाफ दिएका छन्, अलिकति सहमत दाइ, नेपाल छोडेर अन्य देशमा नियमित चेक जाँच हुन्छ यस्ता कुराको, त्यसैले वाइवाईले आफ्नो गुणस्तर कायम राखेको हुन सक्छ। म आफैले फिल गरेको कुरा चाहिँ नेपालबाट मगाएको वाइवाई स्वादिष्ट हुन्छ भनेर मगाउँदा अलि ढुसी गनाएको जस्तो किन हुन्छ, यता किनेर खाएको त्यस्तो हुन्न भनेर। त्यस्तै सामाजिक सञ्जालमा निर्वाण चौधरीलाई एक प्रयोगकर्ताले क्वालिटी चेक गर्न अनुरोध गर्दै गर्दा उनले एक ठाडो जवाफ दिएका छन्। उनले तपाईँ नै परीक्षण गर्नुहोस् न, किन अरूले परीक्षण गर्नु पर्यो भनेर कमेन्ट गर्दै गर्दा आफ्नो काम पनि गर्नुहोस् भनेर निर्वाणले ठाडो जवाफ दिएका छन्। त्यसको जवाफमा अर्का एक प्रयोगकर्ताले लेखेका छन्, गधाको काम गधाले नै गर्छ, घोडाले गर्दैन, अरूको मुख ताकेको होइन, गुणस्तर जाँच गर्नु खाद्य संस्थाको कर्तव्य हो, जनताको होइन। सबैले आफ्नै क्षेत्रको काम गर्ने, तपाईहरूले आफै एक पोका चाउचाउ पुरा खान सक्नु हुँदैन, यसमा चाहिने भन्दा धेरै हानिकारक तत्त्व मिसिएको छ भन्ने तपाईलाई नै थाहा छ भनेर प्रतिक्रिया दिएका छन्। त्यस्तै एक भिडियो सेयर गर्दै अर्का सामाजिक प्रयोगकर्ता लेख्छन्, आफूले उत्पादन गरेको आफ्नो ब्रान्डको चाउचाउ खान तर्सिने विनोद चौधरीका छोरा देखेर लाग्यो नेपालीको स्वास्थ्यमाथि कति खेलबाड गरेको होला। मैले चाउचाउ, कोक, पेप्सी जस्ता अखाद्य कुरा खान छोडेको 4 वर्ष करिब भयो, तपाई पनि छोड्नुहोला भनेर उनले प्रतिक्रिया दिएका छन्। चाउचाउ जस्ता प्रोसेस फुड स्वास्थ्यको लागि त्यति राम्रो मानिँदैनन्। त्यसमाथि गुणस्तर बिग्रिएका चाउचाउले झन बढी खराब गर्न सक्छन्।
त्यसैले यस्ता कुरामा सरकार अझ बढी सजग भएर काम गर्नुपर्ने देखिन्छ। यसअघि विनोद चौधरी र चौधरी ग्रुपले बाँसबारी छाला तथा जुत्ता कारखानाको 10 रोपनी जग्गा कब्जा गरेर बसेको बारेमा सरकारले कारवाही गरेको थियो। त्यससँगै सो जग्गालाई अहिले सरकारीकरण गर्ने प्रक्रियामा लगिएको छ। सो विषयलाई पनि नेपाली काङ्ग्रेसका सांसद समेत रहेका विनोद चौधरीले स्टन्टबाजी भनेर बताएका थिए। त्यसको साथसाथै अन्य स्थानहरूमा पनि सरकारी जग्गामाथि कब्जा जमाएर बसेका भनेका समाचारहरू आइरहेको बेलामा अहिले उनको चाउचाउमा भएको खराबीको समाचार पनि आएको छ। वर्षौंदेखि काम कारबाही गरेर बसिरहेका चौधरीमाथि उनले गरेका काम कारबाहीहरूको बारेमा अहिले एकाएक कुरा निस्कनुमा के षड्यन्त्रै होला त?
42 वर्ष अगाडि बाँसबारी जस्तो अनकन्टार ठाउँको कौडीको पनि भाउमा नबिक्ने जग्गालाई आधार बनाई एउटा त्यो बेलामा पब्लिक प्राइभेट पार्टनरसिपको एउटा उत्कृष्ट मोडलको रूपमा खडा गरिएको एउटा नवीनतम सोचलाई जुन किसिमबाट राजनीतिकरण गरियो त्यो अत्यन्त दुःख लाग्दो छ। 42 वर्ष अगाडिको 10 रोपनी बाँसबारीको जग्गाको मूल्य कति नै पर्थ्यो होला भन्ने कुरा सबैले बुझेका छन् नेपालभरि।
के वाइवाईले निर्वाण चौधरीले भनेको जस्तै राम्रो क्वालिटी कन्ट्रोल गरेकै हुन्छ त? के साँच्ची नै वाइवाई चाउचाउ गुणस्तरीय नै भेटिन्छन् त? तपाईँले खाएका चाउचाउहरूमा त्यस्तो गुणस्तर बिग्रेका चाउचाउ परेको छ कि छैन? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
तपाईँहरू आफ्नो ब्रान्ड आफै एक प्याकेट खान सक्नुहुन्न, so how do you expect others to consume the whole pack?
किन वाइवाईसँग ISO 9001 quality management system QMS को मात्र होइन, ISO 22000 अर्थात् फुड सेफ्टी म्यानेजमेन्टको पनि सर्टिफिकेट छ। किनकि वाइवाईको आफ्नै टोटल क्वालिटी म्यानेजमेन्ट सिस्टम TQM छ।
हाम्रो चाहिँ नि के अरे विभिन्न चाहिँ नि परियोजना गर्ने ग्रुपले यो 10 रोपनी जग्गाको बारेमा कुनै पनि प्रकारको कुदृष्टि राख्छ भनेर सोच्नु नै एउटा विकृत मानसिकताको उपज बाहेक केही पनि होइन। मैले मेरो आफ्नो 45 वर्षको लामो अभियानमा एउटा उद्यमीको हैसियतले, एउटा उद्योग वाणिज्य महासङ्घ र नेपाल उद्योग परिसङ्घको अध्यक्षको हैसियतले, एउटा विचारकको हैसियतले र एउटा राजनीतिकर्मीको हैसियतले मैले जहिले पनि विकासको राजनीति गरेँ। मैले कहिले पनि दलगत राजनीतिको पक्षमा अकारण गलत कुरा प्रवृत्तिलाई कहिले पनि प्रश्रय दिइनँ। कहिले पनि कुनै पनि प्रकारका दलहरूका बिचका आपसी मतभेद जोड घटाउमा सरिक भइनँ। मैले त्यस अर्थमा आफूलाई एउटा प्रोफेसनलको हैसियतले, विकास प्रेमीको हैसियतले हरेक फोरममा उभ्याएँ। तर आज यो इस्युमा भने राजनीति गर्ने, राजनीतिकरण गर्ने, उद्यमलाई राजनीति गरी गर्ने, एउटा उद्यमीलाई राजनीतिकरण गर्ने, एउटा लगानीकर्ता र एउटा चाहिँ ट्याक्स पेयरलाई राजनीतिकरण गर्ने कुरो प्रष्टसँग देखियो। अहिले अत्यन्त कठिन परिस्थितिमा गुज्रिरहेको नेपाल आर्थिक दृष्टिकोणबाट यी कुराहरू रोज आउने गर्दछन्। यो बेलामा म जतिको मान्छेले यहाँ उभिएर यो कुरो भनिरहँदाखेरि नेपालभरिका र विश्वभरि रहेका।